हेलो गाइज, के छ हालखबर? सबै सन्चै हुनुहुन्छ होला। स्वागत छ हजुरलाई गाइज मेरो च्यानलमा। त गाइज, हामी जान लाग्छौँ आज तलाउ बजार दुई भाइ, किनकि अब दाइले भन्नुभएको थियो अस्ति चप्पल किनेको, अनि त्यो चप्पलले धेरै कटकटी खान्छ, अनि कटकटी खाएर मेरो के भन्छ खुट्टा अलिकति दुख्छ भनी भन्नुहुन्थ्यो। त्यही भएर दाइले भन्नुभयो कि म त अब पुरानै चप्पल लगाउनु पर्ला त्यही मोडलको, त्यही भएर त्यही पसलमा जान लाग्यो हामीहरू। अनि गाइज यो हेर्नुहोस्, यो च्यात्तेको नोट ब्याङ्कमा पनि चलेन गरे। दाइले भन्नुभएको थियो, मैले त आफ्नो ब्याङ्कमा लगेर चलेन गरे त्यहाँ। अनि त्यही भएर तलाउ बजारमा कहीँ यो लिन्छ गरे भन्ने सुनेको थियौँ हामीले, त्यही भएर त्यहीँ जान लाग्छौँ आज। खोज्नु पर्ला त्यो पसल कहाँनिर छ। अनि त्यहाँ गएर यसलाई पनि, यसको पनि काम छ, यसलाई छुट्टा गराउने। त हामी जान लागेको दुई भाइसँगै होइन। दाइ के को लागि जान लाग्यो?
म चाहिँ एउटा जुत्ता एउटा चप्पल, नै नै एक जोड चप्पल, एक जोड जुत्ता, अनि त्यसपछि हेरौँ अरू के के हुन्छ। अहिले खास प्लानिङ दिमागमा त्यही छ।
तपाईँले भन्नुभएको थियो नि कि चप्पल कटकटी खान्छ, म अर्को किन्ने हुँ भाइ भनेर।
अँ त्यो चप्पल सस्तो चप्पलले खुट्टामा बिजाउँदो रहेछ, त्यही भएर अलि महँगो चप्पल लिन जान लाग्यो क्या।
आज धेरै दिनको बादमा जान लाग्छु तलाउ बजार घुम्नको लागि। अनि आधा महिना भयो गाइस बजार नगएको। हामी पुगिसक्यौँ अहिले तलाउ बजार। त दाइ कति टाढा छ यहाँबाट?
होइन, 10 मिनट लाग्छ।
हिँडाल्दा हिँडाल्दा धेरै टाढो लागिसक्यो, कता लैजाने हो दाइले? दाइले अहिले चप्पल रोज्दै हुनुहुन्छ भित्र, पसलमा पुगिजानु भयो। अब चप्पल रोज्दै हुनुहुन्छ। दाइ कति टाइम लाग्छ रोज्नेमा? 1 घन्टा। कुन मन पराउनु भयो?
लिएर आउँदैछ।
जुत्ता पनि ल्याइहाल्ने दाइ। पानी ल्याए दुई भाइको काम पनि भइगयो। दाइले जुत्ता पनि किनिहाल्नु भयो।
जुत्ता चप्पल 800 रुपियाँको आयो।
800 रुपियाँको। अनि 500को नोट पनि सही भइगयो।
च्यात्ते थियो होइन, यो एक्सचेन्ज गरिदियो। च्यात्तेको राखेर यो नयाँ दियो, हामीलाई चल्ने नोट दियो। अब
अब कहाँ जाने हो?
अब हामी तल हेर, अब हामी जाने उता।
कता? यता जाऊँ न तल।
यताबाट जाउँ।
अब अरू सपिङ गर्दैछौँ गाइज, अरू के के लिने अहिले। अहिले पनि धेरै ठाउँ त्यो ट्राई गरेको होइन, भएन। तर आज भइगयो, दुई भाइसँग आएको थियौँ, काम पनि।
दुई ठाउँ ट्राई गरेको थिएँ पहिला।
दुई ठाउँ ट्राई गर्नुभयो दाइले, त्यही पनि फेल भएको थियो होइन। आज यहाँ यो दुईवटा काम पनि भइगयो, जुत्ता पनि किनिहाल्नु भयो दाइले, अनि नोट पनि चेन्ज भइगयो। त अगाडि अब साग मासु लिन जान लागेको हामीहरू। सायद देखाउनु मिल्छ, मासु देखाउनु मिल्छ यहाँ?
नदेखाऊँ।
नदेखाऊँ होइन?
मासु नदेखाऊँ। अनि अब मैले मासु लग्ने भनेको बुढीले आज नखानु, अर्को सन्डेको खसी खानुपर्छ भन्ने कुरा भयो।
खसी खाने?
खसीको खाने गरे।
ए।
अब अस्ति ताजा ताजा काट्नु लगाएर लगेको थिएँ नि त, 600 रुपियाँले थियो, 500को लगेर टक्क बुढाबुढीले मात्रै खाइयो यार। अब बहिनीले नखाने, साउन महिना बहिनीले बारेछिन्, त्यही भएर बुढाबुढीले मात्रै भनौँ न 850 ग्राम मासु बुढाबुढीले मात्रै खाइयो।
ए ठिकै
खसीको। अब त्यही भएर यो सन्डेको अब बाख्राको नखाने गरे, आज सन्डे त होइन, आज नखाने गरे, अर्को छुट्टीमा चाहिँ बाख्राको खाम्ला भन्ने कुरा भयो, खसीको खाम्ला भन्ने कुरा भयो, त्यही भएर आज चाहिँ नखाने गरे।
ए ल ल।
फोन गरेर सोध्नु पर्ला फेरि एकचोटि।
ए ल। बजार पनि के घुम्न आउने कि बाटैभरि हिलै हिलै हुन्छ, कहीँ लरक्क खुट्टा पनि चिप्लिन्छ, कहिले के कहिले के। बर्सातमा त गाह्रो हुँदो रहेछ बजार घुम्नु पनि। अब दाइले डभ साबुन किन्दै हुनुहुन्छ यहाँ पसलबाट। हामी आएको छौँ अहिले तलाउ बजार नै, तलाउ बजार मिट मार्केट हेर्न सक्नुहुन्छ। यता भाइ पुरा मासुको मात्रै दोकान हो, यहाँ सब चिज पाइन्छ, फ्राईदेखि सब मासुको मात्रै। फाइनली गाइज हामीले मासु ल्याइसक्यौँ। अब सब्जी लिन जाने हो। यो तलाउको बजारमा आएपछि यो सब्जी मार्केटभन्दा अलि अब भित्र छिरेपछि मसाला, रासन पानी सब सस्तो पाइँदो रहेछ होइन गाइस। यतातिर आउनु भए आउनु होला हजुर होइन। ठाउँ हो।
यहाँ भाँडाकुँडी पनि पाइन्छन्। अनि धेरै कुछ पाइन्छ यहाँ। बोल्न सकेको छैन, के भनौँ हो। लसुन त यहाँ टकोरीको टकोरी पाइन्छ पुरा। दाइले फेरि कस्ताबाट लाग्यो परे, हिलै हिलैबाट। अलि परबाट ठिक छ त दाइ यार। अब दाइले किन्दै हुनुहुन्छ भाउजूको लागि चप्पल। दाइले अन्त सामान लिने भनेको थियो, दाइले ठाउँै बिर्सेको अब होइन, अर्को ठाउँबाट सामान लिने भने दाइले ठाउँ बिर्स्यो दाइ। अब दाइले किन्दै हुनुहुन्छ बाबुको लागि कपडा। दाइ, मुख किन लुकाएको हजुरले?
हँ?
मुख किन लुकाएको?
होइन, पसिना आएको छ।
गाइस, अब सपिङ पुरा भयो होइन, अब हामी जान लाग्छौँ रुमतिर। अनि दाइको लागि फेरि दबाई पनि किन्ने हो। दाइले भन्नुहुन्छ कि अहिले सप मेडिकल खुल्ला हुन्न। काँसो बढी लाग्यो नि, कति दिन भयो बिमार हुँदा?
4-5 दिन भयो।
ए, ध्यान राख्नु अब। अनि सपिङ त पुरा भयो नि दाइ। बाबुलाई कपडा मिलेन त?
भने जस्तो पाएन।
ए ल, नेक्स्ट टाइम आउने। त्यो पनि होचै होचो त माथि ढङ्गसित टाउको ठोक्किने डर लागेको छ। यसमा पनि कस्तो एउटा सानो सानो कुद्छ। गाइज, अब अलि पछि पानी पर्ला जस्तो बाहा, पुरै मौसम पनि कालै कालो बाहा। अनि कति दिन भयो त यहाँ पानी पर्ला कन्टिन्यू?
3-4 दिनदेखि परिरहेछ। तर एकैछिन एकैछिन।
अनि दाइले पनि जुत्ता सुत्ता ल्याउनु भयो, बाबुको लागि कपडा ल्याउनु भएन, किनकि कपडा ढङ्गसित मिलेनन् भनेर। अब नेक्स्ट टाइम जाने दाइ होइन। गाइज, अब घुमिसक्यौँ, आइसक्यौँ होइन, जो काम थियो हाम्रो भ्याइयो। अनि अब भेटौँला गाइज, अब फेरि नेक्स्ट भ्लगमा होइन, हेर्दै रहनु होला भिडियो।
अहिलेसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।
ल हुन्छ गाइज, फेरि भेटौँला अर्को भ्लगमा। आजको लागि यति नै, बाई बाई। यो घर पनि बन्दा बन्दै एक साल जति हुन लागेको, त्यही पनि बन्दैछ। क्या दामी बन्ला। डिजाइन चाहिँ एकदम खतरा छ यसमा। मौसम पनि एकदम कालो भए पुरै पुरो।